कसैलाई भएको छ। त्यसपछि 10% मुद्दा परेपछि 10% चाहिँ के भन्नु, 10%को भरले चाहिँ हिसाब गर्दाखेरि अहिले 74 लाख छ। त्यो 74 लाख उहाँले पाउनु पर्ने थियो। तर यहाँ के सेटिङ के भयो भने ब्याङ्कको साथसाथै ब्याङ्कको सिओ रिकभरीको, त्यसपछि अहिले उमा माया र च्याउकी माया भन्ने छन् आमा छोरी, यिनीहरूको मिलोमतोबाट चाहिँ बहादुर सिंहको नाममा जग्गा गयो। अब त्यस पछाडि 29 गते 4:30 बजे तारकेश्वर नगरपालिका वडा नम्बर 2 को वडाध्यक्षसँग पत्र ल्याएर 30 गते पास गर्न खोजिएको थियो। त्यो पत्र फेरि मैले आफैले ल्याएर अहिले मैले त्यहाँका वडाध्यक्षसँग भनेर यो पत्र ल्याएर अहिले हामीले त्यो जग्गा रोका गरिरहेको छु, मैले अहिले हिजो गरेको छु। अब हाम्रो इन्टेन्सन के हो नि, हाम्रो पैसा पाउनु पर्यो, घर जग्गा कति बेच्छ हामीलाई मतलब भएन, तर उहाँको 70 लाख अदालतले दिएको सबै कुरो छ, उहाँले न्याय पाउनुपर्छ।
भनेपछि आज जो बहादुर सिंह लामाले घर लग्यो भने बहादुर सिंह लामाले नै त्यो पैसा असुल गरिदिनु पर्यो।
होइन, अहिले उहाँको घरमा होइन, उहाँ भनेको बागमती प्रदेशको प्रमुख, भूतपूर्व प्रमुख
अहिले देखिएको स्पष्ट त्यो हो नि त मुख्यमन्त्री।
मुख्यमन्त्रीले यस्तो 45 लाखमा रियाल काउने यो देशमा चाहिँ के ठुलोको मात्रै राज्य शासन हो? सानोको न्याय पाउनु पर्दैन। त्यसो भएर उहाँलाई एकाओस्, जब जुन दिन सरिता कार्की आत्महत्या गरेर मर्छु भनेर हिँड्दाखेरि मैले आज बोकेर आज यो स्थानमा र मालपोतमा पनि रोकेको छु। मालपोतको अधिकृतलाई मैले के भने तपाईँले यो जग्गा अहिले पास गरेर दिनुभयो भने तपाईँको पहिलो सहित त्यही मालपोतमा उहाँ हुनुहुँदैछ भनेर मैले यता उहाँलाई जाने
भनेपछि अहिले पास चाहिँ बहादुर सिंह लामाको नाममा भइसकेको छ।
अहिले छ पास भइसकेको छ, फेरि अर्को नाममा दिन आँटेको, अर्को फेरि अर्कोको नाममा दिन खोज्यो।
भइसक्यो र अर्को नाम फेरि जान लागेको थियो, हामीले रोक्या,
भनेपछि अब बहादुर सिंह लामामाथि प्रश्न उठ्न थालिसकेपछि अर्कोको नाममा फेरि बेच्न लाग्यो जग्गा।
के त लाग्दै यो पत्र ल्याएको त, यही पत्र ल्याएको त वडाध्यक्षसँग ल्याएर भनेको मैले यो।
बेच्न लागेको थियो, हिजो रातारात बेच्न लागेको थियो र अदालतको।
त्यसो भएर अब रह्यो हामी।